साथीहरू सबैलाई नमस्कार। उपसंहार र यसले देखाएको बाटोमा आज मलाई मेरो बाको बारेमा तपाईहरु सबैलाई मेरो आफ्नो अनुभूति राख्न मन लाग्यो। 2051 असोज महिनामा मेरो बाको मृत्यु भयो। अनि आज 30 वर्ष भइसकेको छ। अब मैले मेरो अगाडिका पानाहरू, जिन्दगीका पानाहरूका कुराहरू गर्दाखेरि बाको प्रसङ्ग धेरै ठाउँमा आएको छ। त्यो कुराको सिलसिला हो यो। मलाई सानोमा बाको छातीमा मैले मेरो खुट्टा चढाएर सुतेको याद आउँछ खाटमा। अनि बाले स्कुल जानको लागि मेरो कन्सिरीको रौँ तानेर स्कुल पठाएको पनि मलाई सानो बेलाको सम्झना आउँछ। त्यस्तो धेरै सम्झनाहरू सानोको के पनि आउँदैन, यस्तै यस्तै कुराहरू आउँछ। र सिनेमा म हेर्नको लागि मलाई पैसा चाहिन्थ्यो। मैले बजेको पैसा चोरेर पनि म फिल्म हेर्न जान्थेँ। त्यो कुरा मेरो बाले थाहा पाएपछि मलाई बुइङ्गलमा थाममा नाङ्गे राखेर बाँधेर सिस्नुले पिट्नुहुन्थ्यो मेरो बाले। त्यो पनि मलाई सम्झना आउँछ। र त्यतिखेर हाम्रो त्यो गाडीको खलासीले त्यो सिस्नुको डाँठ सिस्नु समातेर सिस्नु जति सबै निकालेर यो कान्छा साहुलाई यस्तो गर्नु हुँदैन, पिट्नु हुँदैन भनेर फालिदिन्थ्यो। त्यो पनि मलाई सम्झना आउँछ। चुरोट खानको बारेमा मैले अलिकति पहिला पनि उल्लेख गरिहालेँ। मैले चुरोट खान सिकेँ साथीहरूबाट र अनि त्यो मेरो बाले थाहा पाउनुभयो। थाहा पाएपछि मेरो बाले भन्नुभयो, मलाई हेर एकपटक, खाना हुने चिजै हो, तर अहिले म हेर मेरो कान कराउँछ, मेरो पेट पोल्छ, एल्ड्रक्स एमएच भन्ने दबाई सधैँ खानुपर्छ, म राम्ररी काम गर्न सक्दिनँ, तर चुरोट खानु, रक्सी खानु, गाँजा खानु भन्दा अगाडि मलाई एकचोटि चाहिँ अवश्य हेर, खानु हुने चिजै हो भनेर भन्नुभएको थियो। त्यसपछि मैले त्यो सबै चिज छोडेँ, खाइनँ। त्यतिखेर बाले मलाई पिट्नु भएको भए सायद मेरो पनि अहम जाग्थ्यो होला, मैले खान्थेँ होला, त्यो आफ्नो ठाउँमा छ। अनि पढाइको सिलसिलामा बाले मलाई पोखरा पनि पठाइदिनु भयो, डाक्टर इन्जिनियर बनोस् भनेर। त्यसपछि काठमाडौँ अमृत क्याम्पसमा पनि पठाइदिनु भयो, साइकल किनिदिनु भयो। म पढ्थेँ, साइन्स पढ्थेँ, त्यो पनि मैले तपाईँहरूलाई भनेँ। वीरगञ्ज पढ्न गएँ, त्यतिखेर पनि मेरो बाले नै पठाउनु भयो। अनि व्यापारको सिलसिलाको कुरा गर्दाखेरि हाम्रो गाडीहरू थियो। अनि बाले मलाई कहिलेकाहीँ गाडीको हिसाब किताब गर्न लगाउनुहुन्थ्यो। अनि कहाँ कहाँ पैसाहरू बाँकी छ लिन जा भन्नुहुन्थ्यो, म जान्थेँ। अनि भट्टाको काम गर्नुपर्छ, एउटा उद्यमशीलतामा मेरो बाको रुचि। काठमाडौँमा मलाई पठाउनु भयो, म गएँ, काम सिकेँ पनि। पछि त्यो भएन, त्यो आफ्नो ठाउँमा छ। पछि मिल मेसिनरीको पसल खोल्ने भनियो, म फेरि घरै आएँ, त्यो दोकान भयो। व्यापारको सिलसिलामा मेरो बा यति सक्रिय हुनुहुन्थ्यो। अनि मलाई छोरा भनेको 52 घुस्सा 53 लात यस्तै खाएको छोरा छोरा हुन्छ, त्यो नखाने छोरा हुँदैन भनेर भन्नुहुन्थ्यो। र घुम्न डुल्न यता जान उता जान यस्तो उस्तो बुझ्नको लागि बाले जहिले पनि हौसला दिनुहुन्थ्यो। मलाई मुजफ्फरपुरसम्म पनि पठाउनु हुन्थ्यो ठुलबासँग पम्प बनाउन। अनि मलाई बाको बिमारमा पटनासम्म पनि लिएर जानुहुन्थ्यो। काठमाडौँ त कतिपटक गएँ म बाको बिमारीमा, बालाई साथी। अनि भगवानहरूको स्थापना, शिव मन्दिरहरूको स्थापना, मूर्तिहरूको स्थापनाको काममा पनि मलाई लिएर जानुहुन्थ्यो बाले। अरूलाई पनि लानुहुन्थ्यो। मलाई चाहिँ मेरो अहिले चाहिँ मेरो कोणले सम्झिँदाखेरि म बासँगै हुन्थेँ। यसरी बासँग मेरो थुप्रै सम्झनाहरू भए। अनि म जनताको गीत गाएर हिँड्थेँ त्यो बेलामा। अनि भान्सामा कहिलेकाहीँ बासँग भेट हुन्थ्यो। अनि बा, म खाइरहेको हुन्थेँ, अनि बा आउनुहुन्थ्यो, ए आज त जनताको घरमा खाना पाकेन छ भनेर भन्नुहुन्थ्यो बाले मलाई। अनि म चुपचाप खाइरहन्थेँ। अनि कहिलेकाहीँ चाहिँ त्यो 100 रुपियाँ मलाई यसरी देखाउनुहुन्थ्यो। अनि बाले भन्नुहुन्थ्यो, यो 100 रुपियाँको नोट हेर, यो कमाउनु कति गाह्रो छ, त कमाएर हेर त भनेर मलाई सम्झाउनुहुन्थ्यो। मैले बेला आएपछि कमाउँछु नि त बा भनेर भन्थेँ मैले। बाले कहिले पनि दबाब दिनु भएन कसैलाई पनि। हामी, मेरो बा, मेरो आमा अनि 3जना दिदीबहिनी, 2 भाइ, त्यो मध्येको कान्छा चाहिँ म। बा सरल हुनुहुन्थ्यो मैले सम्झिँदाखेरि। अनि बासँग मैले एकपटक मेरो अंशको लागि मैले ठुलो मुख गरेँ। घरमा मलाई अंश दिनु, म छुटेर बस्छु नि त भन्ने ठुलो स्वर गरेको थिएँ एकपटक। र त्यो कुराले मलाई आजसम्म पनि पीडा दिन्छ, मैले किन बासँग त्यस्तो भनेछु भनेर, मैले नभन्नुपर्ने कुरा भनेछु भनेर। आज 30 बाको मृत्युपछि पनि, 30 वर्षपछि पनि त्यो सम्झेर मलाई अहिले पनि पीडा हुन्छ साथीहरू। अनि मलाई चाहिँ बा आमाको नाममा एउटा उद्यमशील पुरस्कार राख्ने इच्छा छ, त्यो म अलि पछि राख्छु। बाको नाममा मैले सङ्गीत सम्बन्धी एउटा सोनाटा बनाएँ, त्यो मैले एउटा पुस्तकमा राखेको छु। अनि यसरी मेरो बासँगको मेरो लगाव एकदमै छ भनेर अहिले म सम्झिन्छु मेरो बालाई। अनि यस्तो प्रिय बालाई गुमाउनु पर्दा साँच्चै नै पीडा हुँदो रहेछ। हस्, नमस्कार साथीहरू, बिदा चाहेँ।